नमस्कार साथीहरू, आजको एपिसोड तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण छ। जुन पनि साथीहरू गल्फमा काम गरिरहनु भएको छ उहाँहरूको लागि वर्क पर्मिटमा आउने, क्यानाडा आउने एकदमै नयाँ अवसरहरू खुलिरहेका छन् 2026 को लागि। आज हामी त्यसै विषयमा कुरा गर्नेछौँ। एकजना साथीले कमेन्ट्स पनि गर्नुभएको रहेछ, म चाहिँ गल्फमा काम गरिरहेको छु, म 12 पनि क्लियर गरेको छु, तर म क्यानाडा आउन चाहन्छु सर, वर्क पर्मिटमा कसरी आउने र कुन कुन बाटो चुज गर्दाखेरि राम्रो हुन्छ भनेर कमेन्ट्स गर्नुभएको रहेछ। आज यही विषय धेरै साथीहरूलाई पनि खचखचाइरहेको हुन्छ। 12 पास त गरेको छु, गल्फमा काम गरेको एक्सपिरियन्स पनि छ, तर क्यानाडा जानलाई के गर्नुपर्छ, यस्ता अनेक किसिमका कुराहरूले उहाँहरूलाई, तपाईहरूलाई भनौँ, टेन्सन दिएको होला। अब यो भिडियो हेरिसकेपछि तपाईलाई यी टेन्सनबाट थोरै भए पनि राहत मिल्नेछ। तपाईले यो भिडियोको अन्त्यसम्म तपाई कुन बाटो जाने भनेर चाहिँ डिसिजन लिन सक्ने हुनेछ। त्योभन्दा पहिले तपाईले यो पढ्नुहोस्। साथीहरू, यदि तपाई गल्फमा हुनुहुन्छ, नेपालदेखि 12 क्लियर गर्नुभएको छ र वर्क पर्मिटमा क्यानाडा आउन चाहनुहुन्छ भने तपाईलाई सजिलो बाटो त नभनौँ, तर तपाई आउन सक्ने उपयोगी बाटोहरू भने म बताउन गइरहेको छु। जुन कि आईआरसीसी 2026 मा अपडेट के गरिरहेको छ भने क्यानाडा जान सक्ने सबैभन्दा प्रयोग गर्न सक्ने कानुनी बाटोहरूबाट मात्रै तपाईहरू आउन जरुरी हुन्छ। आवश्यक कागजातहरू, खर्च, समय र स्क्यामबाट कसरी बच्ने। सबैभन्दा तपाईहरू बच्नुपर्ने भनेको स्क्यामबाट नै हो। यो चाहिँ तपाईलाई ध्यान दिनुपर्ने हुन्छ। तपाईहरूले यदि तपाईहरू क्यानाडामा कसै अरूद्वारा तपाई अप्लाई गरिरहनु भएको छ भने यस विषयमा पनि ध्यान दिनुहोला। आजको पार्ट नम्बर 1 मा हामी कुरा गर्छौँ कि क्यानाडा पुग्ने मुख्य चार बाटाहरू के के हुन्, जुन कि मैले यहाँ जुन आईआरसीसी का अपडेटहरूबाट लिएका केही न्युजहरू यहाँ लेखेर राखेको छु, त्यसबाट तपाईलाई बताउने कोसिस गरेको छु। सबैभन्दा पहिले तपाई आउन सक्नुहुन्छ वर्क पर्मिट, जसलाई एलएमआईए जब अफर पनि भनिन्छ। सबैभन्दा पहिलेको सुरुको कुरा गर्नुपर्छ एलएमआईए वर्क पर्मिटकोबाट। यो साउदीमा या तपाई कुनै पनि गल्फको कन्ट्रीमा हुनुहुन्छ भएका नेपालीहरूको लागि भने लो स्किल र सेमी स्किल सेक्टरमा अवसर धेरै छ। अझै पनि लो स्किल र सेमी स्किलमा हाई स्किलको जति हायर त गरेको छैन, तर भने पनि धेरै कम क्षेत्रमा हायर गरे पनि यदि तपाईसँग धेरै एक्सपिरियन्स छ भने पनि 12 क्लियर गरिसकेपछि तपाई आउन सक्नुहुन्छ। जस्तै कुन कुन सेक्टरमा तपाई आउन सक्नुहुन्छ भने वर्क पर्मिट एलएमआईए जब अफरको कुरा गर्दैछु। जस्तै तपाई प्याकिङमा आउन सक्नुहुन्छ, फुड प्रोसेसिङमा अनि वेयर हाउस हेल्परमा आउन सक्नुहुन्छ, क्लिनरमा आउन सक्नुहुन्छ, किचन हेल्परमा आउन सक्नुहुन्छ, ट्रक अनि हेल्परमा आउन सक्नुहुन्छ, ट्रकको ड्राइभिङको हेल्परमा पनि तपाई अप्लाई गरेर आउन सक्नुहुन्छ। यदि तपाई यो क्षेत्रमा विदेशमा नेपाल छोडेर अरू कन्ट्रीमा काम गरिरहनु भएको छ र तपाई क्यानाडा आउन चाहनुहुन्छ भने यी सेक्टरलाई चुज गरेर आउँदा राम्रो हुन्छ। सबैभन्दा पहिले एलएमआईए भनेको के हो यो बुझ्नु जरुरी हुन्छ। क्यानाडियन गभर्नमेन्टले नियोक्तालाई दिएको अनुमति हो, जसले भन्छ कि यो कामको लागि क्यानाडाभित्रका मानिस फेला परेनन्। क्यानाडाभित्रका मानिसहरू त्यसै पनि जनसङ्ख्या धेरै कम छ। अब त्यसमध्येमा पनि यहाँको मान्छेहरूले अब ठुल्ठुलो कामहरू गर्ने हुँदा यी सानो कामहरूको काम गर्नको लागि भने बाहिरबाट मान्छे बोलाउनु पर्ने अवस्था क्यानाडा गभर्नमेन्टलाई छ। एलएमआईए जनुन छ कि छैन भनेर तपाईले भेरिफाई पनि गर्न सक्नुहुन्छ। तपाईले यदि एलएमआईए पाइसक्नु भएको छ कुनै मान्छे र कुनै एजेन्टद्वारा भने तपाईले यो ध्यान दिनुहोस् कि तपाईको एलएमआईए जेन्युन हो कि फेक हो भनेर तपाईले चेक गर्नुपर्ने हुन्छ। म यो डिस्क्रिप्सनमा दिन्छु तपाईलाई आईआरसीसी को एउटा लिङ्क, त्यसमा गएर तपाई भेरिफिकेसन गर्न सक्नुहुन्छ। अब जस्तै तपाई स्टुडेन्ट भिसामा पनि आउन सक्नुहुन्छ, जो कि 12 पासका लागि पनि खुला छ 2026 मा भनेर भनिएको छ। 12 पास भए पनि क्यानाडामा स्टडी गर्न पाइन्छ, तर अहिले भने बन्द गरेको छ। बन्द त लगत्तै गरेको छैन, तर तपाईलाई ल्याउनलाई कम गरेको चाहिँ छ।
अब तपाईँ यहाँ आउनको लागि मास्टर गर्न आउनुभयो भने धेरै सजिलो हुने र राम्रो हुने बताएका छन्। त्यसगरी अब यहाँ पहिलेको जस्तो अवस्था क्यानाडाको पक्कै पनि होइन। तपाईँ पहिलाको जस्तो अवस्था सोचेर आउनुहुन्छ भने तपाईँ गलत धारणा लिएर आउँदै हुनुहुन्छ। क्यानाडाको एकदमै महँगाई उस्तै सबै चिजको एकदमै एक्सपेन्सिभ भएको हुँदा तपाईँले कमाएको सुरुको पैसा त तपाईँको खर्चसँगै बराबर हुन्छ। पहिलो कुरो त तपाईँ यो जानेर मात्रै आउनुहोस्, क्यानाडा आएर पैसा बचाउँछु कमाउँछु भनेर चाहिँ तपाईँ पटक्कै नआउनुहोस्। कमाइ हुन्छ तर कमाइको साथसाथै खर्च पनि उत्तिकै महँगो छ। अब जस्तै कि खास गरी diploma program, business, hospitality, health care assistant, IT technician जस्ता कोर्सहरू स्टडी भिसाको फाइदामा पर्छन्। क्यानाडाभित्र वर्क पर्मिट पाउने भनेको यसबाट पनि पाइन्छ, जुन पढिसकेर भ्याइसकेपछि 2 वर्ष 3 वर्षको वर्क पर्मिट पाउने गर्छ र पढ्दा पढ्दै कमाउन पनि सकिन्छ, जसमा 20 घन्टा जति चाहिँ तपाईँलाई काम गर्न दिएको हुन्छ। पोस्ट ग्रेजुएसन वर्क पर्मिट भन्ने हुन्छ, PGWP भन्ने। यसको विषयमा त मैले धेरै भिडियोहरू बनाइसकेको छु र कसरी पाउने कसरी अप्लाई गर्ने भन्ने विषयमा पनि बनाइसकेको छु। तपाईँ अरू भिडियो पनि हेरेर गएर बुझ्न सक्नुहुन्छ। र पिआरको मार्ग खुल्ने भनेको हुन्छ, यसमा चाहिँ पिआरको मार्ग भने खुल्न सक्छ। र ल्याङ्ग्वेज रिक्वायरमेन्ट हुन्छ, तपाईँले आइएल्स वा डियाल्याङ्गो या सेल्फिप भन्ने दिइसकेको हुनुपर्छ, राम्रो अङ्क ल्याएको हुनुपर्छ तपाईँलाई। यसमा तपाईँले 12 पास गरेर तपाईँ क्यानाडामा आउँदै हुनुहुन्छ भने आइएल्स या फेरि सेल्फिपमा सबैभन्दा राम्रो बेस्ट अङ्क ल्याउनु पर्ने हुन्छ, किनकि तपाईँले यो दिनै पर्ने हुन्छ स्टडी पर्मिटको लागि। हालाकि वर्क पर्मिटमा 4 देखि 5 भए पनि हुन्छ, तर स्टडी पर्मिटमा भने तपाईँको हाई कोर्स नै LB level. जस्तै अर्को छ तपाईँको फेरि केयर गिभर पाथवे, यो 12 पासलाई पनि उपयुक्त छ भनेर बताइएको छ। यदि तपाईँ people care, elderly support, baby sitter जस्ता काममा रुचि छ भने यो मार्ग अत्यन्त राम्रो छ। अहिले भनेको यो मार्ग भनेको सबैभन्दा बेस्ट मार्ग हो क्यानाडाको लागि, जसलाई पिआर लिनु छ। 12 pass plus care giver training भइपुग्छ। अब तपाईँले राम्रो खालको इन्स्टिट्युटबाट ट्रेनिङ लिएको हुनु पर्यो, डुप्लिकेट फेक होइन, जुन कि केही दिन पहिला मैले देखेको थिएँ पोखरामा यस्तो खालको काण्डहरू नेपालमै पनि यसरी मचाइरहेका छन्, त्यस्तो खालको होइन। तर राम्रो एकाडेमीबाट पढेर तपाईँ यहाँ आउनुहुन्छ भने तपाईँलाई सिर्फ 12 पास प्लस त्यो सर्टिफिकेट भए तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा लिङ्क दिन्छु, स्पेसिफिक तपाईँ गएर आफै बुझ्न पनि सक्नुहुन्छ। साउदीमा या कतारमा, मलेसियामा, दुबईमा, बहराइनमा, गल्फमा भनौँ स्पेसली तपाईँ अनुभव छ भने यो ठुलो पोइन्ट प्लस पोइन्ट पनि बन्न सक्छ, किनकि त्यहाँ जुन गल्फको एक्सपिरियन्स यहाँ चाहिँ राम्रो मानिन्छ। तर PNP programme employer driven हुन्छ, इम्प्लोयरले नाम सिफारिस गरेपछि प्रान्तले नोमिनेसन दिन्छ। अब यहाँ के बताइएको छ भने एकचोटि क्यानाडा पुगेपछि वर्क पर्मिट, एक्सपिरियन्स प्लस पिआरको मजबुत बाटो खुल्छ भनेको छ केयर गिभरको लागि। यो भनेको अहिलेको यहाँको सबैभन्दा बेस्ट अपर्च्युनिटीको बाटो हो भन्दा पनि हुन्छ। अब अर्को छ फेरि PNP, यदि तपाईँ इलिजिबल हुनुहुन्छ भने यो प्रोभिन्सियल नोमिनी प्रोग्राम चुज गरेर आउँदा पनि एकदम राम्रो हुन्छ। लो स्किल वर्कर्सको लागि पनि राम्रो हुनेछ 2026मा भनेर भनिएको छ। तर स्किल उच्च नभए पनि प्रान्त केही फरेन वर्करहरूलाई लिन खोजिरहेका छन्। अब यस्ता प्रोभिन्सहरू छन् यहाँ जसलाई कि बाहिरबाट कम एजुकेसन भए पनि हुने, तर उनीहरूको क्राइटेरिया पुरा भए पनि, एजुकेसन कम भए पनि हुने, आइएल्स कम भए पनि हुने, यस्ता खालका प्रोभिन्सहरू छन् जहाँ उनीहरूलाई मान्छे एकदमै जरुरी छ। जस्तै कि सेस्क्वाचन भन्ने छ यहाँ, अनि मोनिटोबा छ, अल्बर्टाहरूका गाउँहरूमा पनि यस्ता PNP programme भन्ने चालु हुन लागेको छ। अब तपाईँ यसमा पनि चुज भएर आउन सक्नुभयो भने चाहिँ तपाईँलाई आउने दिनहरूमा पिआर पाउनको लागि सजिलो बाटोहरू हुन सक्नेछ। साउदीमा गरेको या फेरि भनौँ या गल्फमा भएको तपाईँको अनुभव यहाँको लागि एकदमै ठुलो बाटो हुन सक्छ। म पनि दुबईमा काम गरेर आएको हुँ, र अब त्यहाँको एक्सपिरियन्स यहाँ एकदमै राम्रो काम गर्ने गर्छ। एज अ मेरो एक्सपिरियन्सको अनुसार पनि मलाई राम्रै भइरहेको छ। तर पिएनपी प्रोग्राम भने यस्तो हो जुन कि इम्प्लोयरले जुन सपोर्ट गरिसकेपछि, इम्प्लोयरले नाम सिफारिस गरिसकेपछि बल्ल नोमिनेसन दिन्छ, त्यो पनि प्रोभिन्सले। यो चाहिँ तपाईले आफै अप्लाई गर्नु पाउनुहुन्न अरू जस्तै, तर यो चाहिँ तपाईले आउने स्पेसिफिक जुन मालिक हो त्यो इम्प्लोयरले नोमिनेसन तपाईलाई गरिसकेपछि बल्ल प्रोभिन्सले नोमिनेसन तपाईलाई प्राप्त गराउँछ। आजको पार्ट नम्बर 2 मा कुरा गर्छौँ कि आवश्यक कागजातहरू के के चाहिन्छ त अब तपाईले यी सबै गर्नको लागि तपाईसँग हुनै पर्ने कागजातहरू। अब कुरा गरौँ कि साउदी क्यानाडा अप्लाई गर्दा कुन कुन कागजातहरू तपाईलाई चाहिन्छ। म यहाँ साउदीको नाम स्पेसिफिक तोकिए तापनि जुन साथीले कमेन्ट गर्नुभएको थियो त्यो साउदीबाट रहेको थियो, त्यसकारण यो भनिरहेको छु। तर तपाईँ गल्फको कुनै पनि कन्ट्रीमा हुनुहुन्छ भने यो तपाईलाई काम लाग्ने हुन्छ। अब युरोपको फेरि अर्कै प्रोसेस हुन्छ, नेपालको डाइरेक्ट प्रोसेस पनि अर्कै हुन्छ र यो चाहिँ साउदीको लागि भनौँ या गल्फको लागि यस्तो रहेको छ। भ्यालिड पासपोर्ट, 12 पासको सर्टिफिकेट प्लस तपाईँको ट्रान्सक्रिप्ट चाहिन्छ, 12 पास भइसकेको, अनि तपाईँले साउदीमा काम गरेको वर्क एक्सपिरियन्स लेटर यो अनिवार्य नै हुने भयो। नेपाल प्लस साउदी पुलिसको क्लियरेन्स तपाईँलाई चाहिन्छ, नेपालको पनि चाहिन्छ। अनि साउदीमा बस्नुभयो यदि 6 महिनाभन्दा धेरै बसिसकेपछि कुनै पनि कन्ट्रीमा त्यहाँको पुलिस क्लियरेन्स पनि चाहिन्छ। अब जस्तै मेडिकल गर्नुपर्छ तपाईँले क्यानाडा अप्रुभ प्यानल फिजिसियनहरूबाट मात्रै, जहाँ पायो त्यहीँबाट पनि मेडिकल गर्नु हुँदैन, यो पनि तपाईँलाई याद रहोस्। तपाईँले आइएल्स ल्याङ्ग्वेज टेस्ट वर्क पर्मिटमा कहिलेकाहीँ चाहिने नचाहिने पनि हुनसक्छ, तपाईँले त्यो हेरेर मात्रै गर्न सक्नुहुन्छ। आइएल्स गर्नुहोस् या सेल्फिप गर्नुहोस्, तपाईँलाई जुन इजी हुन्छ त्यसमा बेस्ट स्कोर ल्याउने कोसिस गर्नुहोस्। क्यानेडियन फर्मेटमा सिभी बनाउन भने नबिर्सनु होला। यस विषयमा पनि मैले तपाईँलाई बताएको छु, लिङ्क प्रोभाइड गरिदिएको थिएँ कहाँबाट बनाउनु पर्छ भन्ने विषयमा, त्यो गएर हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि सिभी कसरी बनाउने भन्ने विषयमा। यी कागजहरू तयार भइसकेका छन् भने तपाईँलाई कठिन अप्लाई गर्न एकदमै सजिलो हुन्छ। कठिन भने कतै हुँदैन, तर सजिलो पनि छैन, अप्ठ्यारो पनि छैन यदि जान्ने हो भने। पार्ट नम्बर 3 मा कुरा गर्छौँ हामी खर्च र प्रोसेसिङ टाइम कति लाग्छ त। अब तपाईँ यदि वर्क पर्मिटमा र स्टडी पर्मिटमा आउँदै हुनुहुन्छ भने, आउन चाहनुहुन्छ भने तपाईँलाई खर्च कति लाग्छ अनि टाइम कति लाग्छ, प्रोसेसिङ टाइम कति लाग्छ भन्ने विषयमा थोरै केही जानकारी दिउँ। पर्मिट यदि तपाईँले अप्लाई गर्दै हुनुहुन्छ भने एलएमआइए फ्री एम्प्लोयरले तिर्ने हुन्छ, तर यहाँ चाहिँ बडा धाँधली गरेका हुन्छन्, बिचौलियाहरू लागेका हुन्छन्। जसरी नेपालमा भ्रष्टाचार हुन्छ यहाँ पनि त्यो खालको भ्रष्टाचारहरू मचाइरहेका हुन्छन्। हालाकि यिनीहरूले नमचाउलान्, तर यस्ता एजेन्टहरू हुन्छन् बीचबीचमा, यिनीहरूले धेरै पैसा खाने गर्छन्। यसको लागि बच्नुपर्छ। खासमा त एलएमआइए फ्री हुन्छ, जुन एलएमआइए लिए बापत यहाँ मान्छेहरूले 40,000 50,000 डलरसम्म तिरेको पाइन्छ। यो भने बिल्कुलै गलत काम हो। यो गर्नु न तपाईँले पैसा दिनु लिगल हो या फेरि पैसा लिने मान्छे लिगल हो, यो गर्नु कदापि पाइँदैन। तर मान्छेहरूले खाइरहेका हुन्छन्। यो त तपाईँले 2 वर्ष आएर कमाएको पैसा तपाईँले फ्रीमा काम गरे जस्तो तपाईँले सलत र पैसा तिर्नुहुन्छ, तपाईँले नबुझी नजानिकन। यो गर्नु एकदमै गलत हो। तपाईँले यो यहाँ आइसकेपछि फिल हुन्छ कि मैले किन यो पैसा दिएको रहेछु भन्ने कुरा। यस्तै भिडियोहरू नहेर्ने नबुझ्ने गरिसकेपछि यो सबै हुन्छ। जस्तो तपाईँले भिसा प्लस मेडिकल प्लस डकुमेन्ट्सहरू लागत तिर्ने हुने हुन्छ। यसमा चाहिँ तपाईँले केही मात्र शुल्क तिर्नुपर्ने हुन्छ, तर यो यति धेरै जुन मान्छेहरूले तिरेर आउँछन् त्यो चाहिँ तिर्नु पर्दैन, थोरै रकम हुन्छ जसमा कि तपाईँले सजिलै तरिकाले तिर्न सक्नुहुन्छ। जस्तै तपाईँ स्टुडेन्ट भिसामा आउँदै हुनुहुन्छ भने जीआइसी तिर्नुपर्छ र ट्युसन फी तपाईँले तिर्नुपर्छ। त्यो तपाईँलाई कलेजले तोकेको हुन्छ, जुन कि बिना दलालबाट आउनुभयो भने पनि तपाईँले वेबसाइटमा गएर हेर्नुहोस् कि कति पर्छ भन्ने कुरा, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र प्रोसेसिङ टाइम यसमा चाहिँ तपाईँको 3 देखि 6 महिना भनेको छ, तर कसैको धेरै पनि लाग्ने गर्छ, कसैको अलिक छिटो पनि हुने गर्छ। त्यो डिपेन्ड गर्छ तपाईँको डकुमेन्ट्स र यहाँको कामको बारेमा। केयर गिभर प्लस पिएनपीमा प्रोसेस टाइम लागत भनेको 3 देखि 8 महिना लाग्न सक्छ। तपाईँ यहाँ आउनुभयो भने चाहिँ यति त्यति टाइम लाग्छ भनेर बताएको छ आइआरसिसीले। आजको पार्ट नम्बर 4 मा कुरा गर्छौँ हामी कि स्क्यामबाट जोगिने तरिकाहरू, धेरै स्क्यामहरू भइरहेका छन्, साथीहरू फसिरहेका छन्। फसिसकेपछि साथीहरूले मलाई म्यासेज गर्नुहुन्छ, म यो ठाउँमा यस्तो भयो, यो ठाउँमा यस्तो भयो, यति पैसा तिरेको झ्वाम भयो। यस्ता घटनाहरू धेरै हुने गर्छन्, किनकि जुन यहाँ आइसकेका मान्छेहरूले पनि यहाँको रियालिटी बताइदिँदैनन् के। यो भइसकेपछि मान्छेहरू फस्ने गर्छन्। अब यही भिडियो मैले बनाइरहेको हुन्छु, धेरै साथीहरूले भन्नुहुन्छ भ्यू बटुल्नको लागि हो भनेर भन्नुहुन्छ। अब यस्तो तपाईँलाई सोच लाग्छ भने कृपया तपाईँले भिडियो नहेरिदिनुहोस्। यदि तपाईँलाई मेरो भिडियो हेरेर केही सिक्न तपाईँले सक्नुभयो भने मात्र हेर्ने हो, जसलाई काम लाग्छ त्यही नै हेर्ने हो। यदि तपाईँलाई हेर्नु मन छैन भने कृपया जाँदा हुन्छ। तर तपाईँले यी सबै कुराहरू बुझेर आउनुभयो भने यहाँ आइसकेपछि पछुताउनु भने पर्दैन। अब जस्तै कि क्यानाडामा भिसाका साथसाथै धेरै एजेन्टहरूले कमाउने धन्दा चलाउँछन्। यस्ता कमाउने धन्दा त कति हुन्छन् हुन्छन्, क्यानाडामा मात्रै होइन, जुन कन्ट्रीमा पनि हुन्छन्, तर यो कन्ट्रीमा भने अझ धेरै हुन्छ, किनकि यहाँको पैसा यहाँ कम भए पनि यहाँको पैसा कन्भर्ट गर्दा हाम्रो कन्ट्रीमा भने 20 लाख 30 लाख हुने गर्छ। यहाँ त 20-30 हजार मात्रै हो, यो त यहाँको लागि त केही पनि होइन। तर हाम्रोमा त 20-30 लाख हुन्छ नि, 20-30 लाख भनेको सानो पैसा पनि होइन, तर मान्छेहरूले लिन्छन् यही एलएमआइए को लागि मात्रै। अब तपाईँले स्क्यामबाट ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भने, जस्तै तपाईँले एलएमआइए पाइसकेपछि पनि तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। तपाईँ त्यो एलएमआइएमा भएको कोडहरूलाई तपाईँले आफै आफ्नो ल्यापटप ट्याब्लेटबाट अप्लाई गर्न सक्नुहुन्छ र त्यो भेरिफाई गर्न पनि सक्नुहुन्छ सजिलो तरिकाबाट। इम्प्लोयरलाई डाइरेक्ट इमेल गरेर जब अफरको कन्फर्म पनि गर्न सक्नुहुन्छ। विषयमा जब खोज्ने विषयमा पनि तपाईँलाई भिडियोहरू धेरै बनाएर दिइसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने कृपया भिडियोमा गएर हेर्नुहोला, ती यसको बारेमा पनि बताएको छु। पहिले पैसा दे अनि तँलाई काम लागे दिन्छु भनेर कसैले भनिरहेको छ भने तपाईँलाई यो कृपया त्यसलाई नपत्याउनु होला, त्यो एकदमै फेक हो। जब अफर लेटर जहिले जिमेलबाट या फेरि जिमेलबाट आइरहेका छन् भने पनि त्यो पनि फेक हो भनेर जान्नुहोस्। यस्ता कार्यहरू धेरै छन्। कसैले वाट्सएपमा कन्ट्याक्ट गरिदिन्छन्, म यो ठाउँमा काम गरिदिन्छु अनि यो ठाउँबाट यति हुन्छ, तैँले यति पैसा दिइस् भने तेरो डकुमेन्ट्स हुन्छ भनेका यस्ता घटनाहरू पनि छन्। यस विषयमा पनि मैले भिडियो बनाएको थिएँ। हुन त यस्तो नहुनु पर्ने हो, तर साथीहरूलाई थाहा छैन। अब यहाँ आउने यतिसम्मको एग्रेसिभ हुनुहुन्छ कि कसैले भनेकै अवस्थामा पैसा दिइहाल्नुहुन्छ। अनि यो स्क्याम गर्ने मान्छेहरू यस्ता चलाक हुन्छन् कि तपाईँले थोरै पैसा दिनुभयो, त्यसपछि ल मेरो यो प्रोसेस छ अर्को, यो प्रोसेसको लागि यति पैसा चाहियो भनेर यसरी धुच्छन् अनि लास्टमा ब्लक, केही पनि छैन। तपाईँले जिमेल यो चेक गर्नुहोस् कि तपाईँलाई आएको कन्ट्याक्ट कहाँबाट आएको छ। र जस्तै .ca छ भने चाहिँ यो मानिन्छ कि क्यानाडाबाट अप्रुभ भएको हो भन्ने बुझिन्छ। अब gmail.com, lab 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 gmail.com यस्ता छन् एकाउन्ट्सहरू, र पनि मान्छे साथीहरू फसिरहनु भएको छ कि यस्तो विषयमा। यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले। अब क्यानाडाको इमिग्रेसन वेबसाइटमा सबै रिपोर्ट गर्न सक्नुहुन्छ, उपलब्ध हुन्छ, सजिलो छ, तर बताउने मान्छेको कमी छ। कक्षा 12 पास गर्नुभयो तर तपाईँ गल्फमा काम गर्दै हुनुहुन्छ र यो कुनै कमजोरी होइन, तपाईँले पढ्न पाउनु भएन, तपाईँसँग अरू समस्याहरू थिए या फेरि तपाईँले त्यहाँभन्दा अगाडिको पढाइलाई निरन्तर गर्न सक्नु भएन र तपाईँलाई परिवारको जिम्मेवारी उठाउनु पर्ने भयो, त्यसपछि तपाईँ सिधै काममा जोइन हुनुभयो, तपाईँसँग राम्रो एक्सपिरियन्स छ भने तपाईँलाई यहाँ आउनको लागि क्यानाडाले अलवेज welcome गरिरहेको हुन्छ। केवल सही बाटो र जेन्युन प्रोसेस भने तपाईँलाई थाहा हुनुपर्ने हुन्छ र तपाईँले गर्नुपर्ने हुन्छ। यो एकदमै इम्पोर्टेन्ट छ। यस्ता उपयोगी कुराहरू तपाईँले बुझ्न र जान्नको लागि भने मलाई जहिले पनि साथ दिनुपर्ने हुन्छ र म तपाईँको कमेन्ट्सको आधारमा पनि मैले जानेका कुरा र सर्च गरेर हुन्छ या आइआरसिसीको वेबसाइट खोजेर हुन्छ, आइआरसिसीको न्युज खोजेर हुन्छ, या न्युजहरूले के भनिरहेका छन् यस विषयमा धेरै कुराहरू बुझेर मात्रै तपाईँहरूलाई मैले गेन गरेर तपाईँहरूलाई यो मैले गरेको नलेज तपाईँहरूलाई दिने कोसिस मात्रै गरेको हुँ। यदि तपाईँले गर्ने नगर्ने, यहाँ आउने नआउने विषय तपाईँको लागि हो, मैले कुनै प्रकारको फोर्स भने गर्दिनँ। यो पनि कुरा थाहा होस् कि क्यानाडा म भनिरहन्छु, पहिले सोचेर र अहिले सोचमा भन्दा धेरै फरक छ। कमाइ छ तर खर्च उत्तिकै छ। अब तपाईँमा डिपेन्ड गर्छ तपाईँले कतिको बचाउन सक्नुहुन्छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ, तपाईँको सपना पुरा गर्न सक्नुहुन्छ।
तपाईँको आउने भविष्य तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा क्रिएट गर्न सक्नुहुन्छ। यहाँ आउनुपर्छ भन्ने पनि छैन, तर तपाईँलाई आउँछु, घुम्छु, हेर्छु, कल्चर बुझ्छु भन्नुहुन्छ भने तपाईँलाई अलवेज welcome छ। यदि तपाईँले भिडियो हेर्दा हेर्दै यस्ता कुनै कुरामा तपाईँले बुझ्नु भएन भने कृपया कमेन्ट्स छोड्नुहोला, फेरि त्यही कमेन्ट्सको आधारमा अर्को टपिक बनाउने छु या फेरि तपाईँले त्यहाँ रिप्लाई दिनेछु मैले जानेका कुराहरू। आजको यो भिडियो तपाईँलाई धेरै नै इन्फर्मेटिभ इन्फर्मेसन गेन गर्ने बाटो बनेको होला भन्ने आशा गरेको छु। यहाँसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने सेयर, लाइक र कमेन्ट्स गर्नुभयो भने मलाई भिडियो बनाउन अझै उत्सुकता जाग्नेछ। त्यसकारण आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को विषय लिएर आउनेछु। तबसम्मको लागि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।